Presentation of the starting players, libero and the coach. Team B, Mohd Norouzi Iran. Number 1, Afshin Bhatta. Number 2, Vishnu Anaki Sherry. Number 5, Amir Hossein Sedaghat. Number 7, Hasim Kharkhani. Number 11, Sohail Armani. Number 13, Irfan Naroji. Team captain, number 12, Deepak Thapa. And head coach, Mr. Surendra KC.
मान्छे हुन्न त्यहाँ, मान्छे हुन्न तल।
Similarly, Team A, Tribhuvan Army Club. Number 2, Durga Bahadur Khadka. Number 6, team captain Dhan Bahadur Bhatta. Number 9, Hari Hajur Thapa. Number 10, Saran Samari Chhetri. Number 11, Sunil Bohra. Number 15, Arjun Nepali. Team libero, number 8, Hirdesh Prasad Chaudhary. And head coach, Mr. Lok Bahadur Buda. Thank you.
त्यो कलरको कोच पनि इन्डिया लाउरे हो नि है, रिटायर लाउरे हो क्या?
हो र त्यस्तो?
रिटायर लाउरे हो क्या?
सुरेन्द्र? थाहा छैन मलाई त्यो प्लेयर।
रिटायर लाउरे हो जस्तो लाग्छ मलाई। यिनीहरूको चाहिँ पहिला मणिपुर खेल्दाखेरिको खर्च उताबाट बेहोर्ने होला, यताको खर्च चाहिँ यिनीहरू आफै बेहोरेर खेल्ने हो।
आयोजकले। आयोजकले हो कि इरान र आर्मी। रमेश भाइले फोन गर्नु। रमेश। हेलो रमेश, म त त्यो अस्तिको ठाउँमा क्या। अँ, भइसक्यो, भर्खरै सुरु भयो। वान, भर्खरै वान। कहाँ हो र? तिमीलाई बली भाइले फोन गर्यो। 200। भोलि 5 हो। उसले बली भाइले फोन गरेर आइदियो कि तँ एक्लै भने।
आर्मीले हानिदियो यार। इरान गयो। हरिहरि थापा नि खतरा हो नि त। गेम त होइन, आर्मीले देखाइरहेको छ।
उनीहरू हेर्नु त कति बेला आएर बल होइन पट्टा बल हानेको। सुरु भइसकेन तपाईँको गेम?
भइसक्यो।
भइरह्यो।
देखिरह। ए यहाँ आर्मीले ढुट्टो हाल्ला।
छ्या।
आकाशे छक्का हान्यो। हामी बोल्दा यहाँ असर पर्दैन।
अलिअलि त आउँछ तर खासै
आउँछ।
बोली के बोल्नु
यत्रो हल्ला छ नत्र आउनु त आइहाल्छ नि।
बल आएन।
अस्ति अब त्यो आर्मीको त के नेपालीहरूलाई खेलाएको थिएन, चेक चाहिँ उसको त यसले चेक छोइदियो नि त आज होइन।
अर्जुन नेपाली बवाल हाने त उसले त एक सिङ्गल ब्लकमा त हान्यो।
भिडियो खिच्नु पऱ्यो नि के रिप्ले भनेर देखाउने होइन।
गेम त त्यस्तो पनि राम्रो नि, अलिक ब्लक लागेन भन्ने
हानेको राम्रो हो।
हान्न त हान्ने हान्न त बल टिपिहाल्छ नि, ग्राउन्डै भएको ढाक्छ यत्रो ठिल्यो टिपिहाल्छ नि।
अनि यो थाहा पाएन।
आर्मीको दिन छ क्या हो।
बाहिर बाहिर बस्यो।
पुलिसले हिजो छोडेको फाइनलमा गएर उसले फ्री नै हानिदिन्छ यिनीहरूलाई।
कडा हान्नु पुरा,
हामीलाई सर्भिस
नेपालमा सबभन्दा फोहोर खेलाउने उही त हो।
कडा हान्थ्यो पुरा।
यति
अनि छैन, एकजना मात्रै बोल्ने दुई तिनजना एउटा रेकर्डिङ गरिरहेको
यो गेम त खान्छ होला।
खान्छ यो गेम, अर्को गेम नि खान्छ यस्तै खेल्यो।
हिजो कतै बसेर आए जस्तो छ केटाहरू। बल त कोचले लग्यो क्या कतै।
कन्फर्म हान्ने खाइन्छ सर्भिस त। त्यो कटेको भए त उठ्नै गाह्रो हुन्छ।
यो गेम चाहिँ हाने केटाहरूले।
पावर गेम छ क्या आर्मीको।
नेट रहेछ।
ए हान्नै त उड्दैन कि सर्भिस, त्यहाँ कट्यो भने उड्दैन।
आर्मीको धरपतलाई बेन्चमा राखिदिएको, ठन्डा भएको त्यो बढी रिसाउँछ कि त्यो।
एकदम टेन्सन लिएर बसे जस्तो बसिरहेको थियो हिजो, पुरा यस्तो यस्तो गरिरहेको थियो पुरा।
टेन्सन छैन बेन्चमा गर्दा। अनि नम्बर वान हो यो कुरा, नम्बर वान खेलाडी हो नि त आर्मीको।
होइन, सुनिल चल्यो भने त त्यो बबाल छ अहिले, राम्रै छ क्या त्यो, पछि राम्रै निस्कन्छ क्या केटो।
त्यो राम्रो छ, त्यो राम्रो निस्किन्छ। मलाई त त्यो
अब हरि हजुर आएपछि उस आएपछि दुर्गा पनि बेल्छ।
सशस्त्रको त्यो केटा र यो केटाको अनुहार मलाई उस्तै लाग्छ कि खुसी नहुने। सशस्त्रको त फेरि राम्रो छ त्यो दार्चुलातिरको।
आइदियो
यो सेट त अहिले जित्यो,
यो साइड त
सकिहाल्छ नि।
त्यसको ब्लक त त्यस्तै हो क्या,
लगायो भने झ्याप झ्याप खस्छ, लगाएन भने उठ्ने क्या।
सिधै 90मा झर्छ क्या।
त्यो भनेको सिधा बल हान्ने हो क्या, सिधा बल हान्नेको त्यस्तै हो। त्यो धीरज भन्नेको पनि त्यस्तै हो।
पहिलो सेट जित्ने भयो, राम्रो सुरुवात गर्यो जस।
आफ्नो बल थोरै बलियो हुन्छ।
क्या एकछिन त जसै हानिहाल्छ नि।
कति छ यहाँ प्राइस?
4 लाख कति छ? 4 लाख प्लस है,
44,444।
4 लाख।
हेर्न कति कडा हुन्छ।
उनीहरूको सर्भिसै खतरा छ।
सर्भिस हेर्नु त।
एक चेन्ज त हान्नुपर्छ नि यार, एक चेन्ज त हान्नुपर्छ नि।
त्यसलाई हाले।
पर्यो यार यिनीहरूलाई त यार, कस्तो यार।
केटीले चान्स त पाए।
कतिले?
गर्नु नि छवटा गरेर, पाँचवटा गरेर।
यो देब्रेको यस्तो गरेर भने यार झ्याउँछ नि फेरि बिगाऱ्यो भने खत्तम हुन्छ नि त, झ्याउनु जालीमा हाल्छ। जित्यो यार आर्मीले यार।
मान्छे चाहिँ 5-6 सय भन्दा धेरै त छैन क्या यार। छ र मान्छे?
आर्मी।
हरिबहादुर बिचमा चाहिँ कारबाहीमा परेको हो के कारण हो?
कार्बाइनमा नि हो, अनि शान्ति सेनामा गयो कि कारबाही पछाडि।
ए, कारबाही कस्तो कारबाही भनेर त खेलमा खेलबाटै।
अनि अहिले
यो त क्याप्टेन हो नि त, नेपालको राष्ट्रिय भलिबलको क्याप्टेन थियो।
ए।
अनि त्यो यो धनबहादुर भट्ट यिनीहरू चाहिँ त्यो गेम हुँदाखेरि चाहिँ के के भयो,
त्यो नि हो। अनि उसमा गेम हुँदाखेरि चाहिँ दर्शकहरूको सँग लहर परेको नि त, दर्शकहरूसँग लहरा परेको भएर के।
ए,
यो शान्ति सेना गरेर आयो त्यही
त्यस पछाडि आयो, अनि अहिले फर्केको के।
फेरि खेल्दैछ है।
बबाल खेल्ने सेटर हो त्यो, 42 वर्षसम्म इमरान दाइ त 42 वर्षसम्म खेल्नुभयो पुलिसको।
यो पनि त्यही 32-33 वर्षको त होला।
स्योर स्योर गरे यार, नयाँ नयाँ भइहाल्यो नि यार।
यो त पक्का नयाँ मणिमुकुन्द र यहाँ त खेल्यो होइन र?
त्यो
हो नि।
पहिलाको क्याप्टेन के अरे अर्को धनबहादुर श्रेष्ठ, मानबहादुर श्रेष्ठ।
इम त्योभन्दा अगाडिको इम सबैभन्दा हाइएस्ट त इमराना हुन् के अरे, अनि त्यस पछाडि मानबहादुर,
ए, मानबहादुर त अहिले अस्ट्रेलिया बस्थ्यो है।
इमराना अनि हरिबहादुर, अनि हरिबहादुर पछाडि मानबहादुर।
मानबहादुर अस्ट्रेलिया बस्यो है, छोडिदियो है,
उतै सेटल हुन लाग्यो।
कसरी गयो त्यो?
छोडिदियो नि आर्मीबाट कतारतिर।
खेल्नु हुने खेलमा हुनेहरू त्यस्तै त्यस्तै मिलाएर होल्ड भयो भने चाहिँ पाउँदैन के अरे, त्यतिको चाहिँ पाइयो।
सिधै चाहिँ
होल्डिङै गरे यार त्यो त यार। त्यो एम्पायर राष्ट्रिय एम्पायर त्यहीँ छ।
के भन्ने,
कस्तो फेरि गर्ने यार।
अझ फ्री दियो है।
यस्तो दिएको भने हार्यो गेम। 50 वर्ष पार गरेर गेम। यही नै त्यति बाहिर होइन।
अब त बुढो नै हुँदै गयो होला, 35 वर्ष हुन होला है धने।
32-33,
यो भएन भने आर्मी चेन्ज हानेन भने उसैले हान्छ।
32-33 भयो।
अझ चेक छ भन्छ, अझ चेक यति माथिबाट हानेको होइन।
राम्रो लाग्यो
यो राम्रो निस्किन्छ यो।
नयाँ राम्रो निस्किन्छ कुरा।
अन्त भेट्ने बल हो कि रे केटाहरू के मिलेन।
केरालाको रहेछ क्या त्यो विष्णु भन्ने। अब देखाउँदैछ यार यहाँ।
धेरै उम्रिनै पर्दैन रहेछ हाइटै
चेक माथिबाट एकछिन माथि उभिएर हान्थ्यो हुन्छ।
अघि
पावर हो कि के हो त्यो होइन, उतारेको हो कि तर्दै हान्यो। पन्जा हेर न कत्रो छ। त्यहीँ आएर भनेको तेर्सो हानेको।
होइन बलै त्यस्तो गएको अनि त्यस्तो सिधा गएको होइन।
कसरी फाले त लेफ्ट लिफ्टले देखाउन कसरी फाले यार बल त यार।
सिङ्गल बल हानिदियो यार अन्त।
के गरेको रेफ्रीलाई नै कन्फ्युज बनाइदियो।
कडा ब्लक यार, कडै भयो क्या अहिले त सिङ्गल।
सिङ्गल बल हाइलाइट गरिदिनु हरि हजुरलाई।
हेर्नु नि त्यत्रो हाने यार, कति मिठो हाने कि।
अब क्याप्टेन पाउँदैन के अरे कारबाहीमा परेपछि बिचरा। अन्त क्याप्टेन बिन होइन नि अन्त।
नेसनल टिमै छैन अहिले।
हान्नै पर्छ सिङ्गल।
नाटक गरेको पाकेर हो कि के
यो
थाहा छ?
मलाई थाहा।
पसिना लाग्ने बित्तिकै है।
पसिना लाग्छ, चिप्लिन्छ क्या। पानी त उ गर्नु हुन्न।
चेकआउट हाने, के चेकआउट हाने?
हल्का बाहिर गयो है।
अलिकति।
झन्डा उठिहाल्यो।
झन्डा कहाँ पुग्यो?
के भयो अहिले?
चेकआउट।
चेकआउट होइन, भित्र के भयो? आराम हुन्छ। हजुर? हान्यो नि सर, झ्याप्पै पाऱ्यो नि। कारण कडा हुन्थ्यो क्या।
त्यसलाई त दिनुपर्छ कि रेड कार्ड। यसले अस्ति पनि हानेको, आज पनि हानेको।
कसले?
रेड कार्ड दिनुपर्छ क्या।
केले हानेको?
अस्ति पनि खुट्टाले बल फालेको, अहिले पनि बल फालेको।
Red card! दाइ त कडा हो कि।
होइन, दिनुपर्छ नि त्यस्तो। अस्ति पनि हानेको यसले, आज पनि त्यत्रो फालेको त बल। रेड कार्ड दिनुपर्ने नि।
लास्ट वार्निङ दियो क्या।
रेड कार्ड दिनै पर्ने हो नि। दिनै पर्ने हो नि, त्यस्तो हाने चाहिँ।
त्यत्रो ठुलो खेलिरहेको।
अनि?
नि
आफू नमस्कार गरेर हात जोडेको साथले फेरि अनुशासन
यत्रो गेममा लाताले यस्तो
एउटाले बिगार्ने एउटाले मिलाउने
अस्ति गण्डकीसँग खेल्दा पनि फालेको नि यसले बल।
कस्तो बल खुल्छ क्या।
बराबर छ है।
हजुर बराबर।
ल।
होला कडा भयो गेम। गेम चाहिँ लास्ट बबाल भएछ।
पारी हेर्नु पारी।
कडा हान्न लाग्यो अब।
सर्ट हान्न बाहिर आएर
कतिमा खायो अघि आर्मी?
आर्मीले त 20मा खाएछ।
20मा।
हजुर धेरै पछाडि थियो, 14-16 कति थियो, लगातार अङ्क लिएर बनाएछ नि।
13-23मा थियो।
13 त्यस्तै कति थियो, 14-24 थियो क्या, लगातार अङ्क लिएको फेरि सर्भिसै सर्भिसमा।
सर्भिसले होइन, यसले बिगार्छ सर्भिस। एक बल मिठो हान्ने, अर्को बल टन्नै कता कता
ल कडा हान्नु लाग्यो सर्भिस उसले, गरिब हान्छ नि सर्भिस।
देब्रे हातको फेरि कता जान्छ कता जान्छ मेसै हुन्न कि।
पट्टि चिरिदियो। ट्याङ्कले भने हरियो छिरेर
गुरुको पनि खट्का जान्छ नि यो सर्भिस, जम्प सर्भिस, तर हान्दैनन् र पो अहिले प्रेसरमा गेममा हान्दैनन् त। कडा हानेको अहिले त।
यसले त ओपन ब्याक जताबाट नै हान्न सक्छ होला त्यो अहिले हान्नेले त बिचबाट खेल्यो भने भए।
डिफेन्स किन हिजोको त हाम्रो गण्डकीको भाइले
तर राम्रो खेलेको यार, यत्तिको खेल्न सक्ने भने त धेरै राम्रो छ। आर्मी धेरै राम्रो खेल्यो आज।
कुनै बल छोयो कि है भर?
राइटै थियो, चेक पनि छ तिनीहरू।
हुन्छ, ग्रिप त ग्रिपै आएको थियो बल त। कन्फ्युज भयो क्या, छोडौँ कि ल्याऊँ भन्ने कन्फ्युज भयो कि।
धेरै फरक त छैन।
उनको पनि कडा छ नि सर्भिस।
बल होचो भयो नि त।
लास्ट त्यस्तो राम्रो राम्रो बल उठाएर है।
बल हो नि
बबाल खेले आर्मी यार।
त्यसले कस्तो जन्म बनाएर हालेको भाइले।
चिया। गोल्डन चान्स गुमायो अहिले यार।
रिसेप्सन त राम्रो छ आर्मीको आज त।
यसको रिसिभै गएको
ओपन फाल्ने भयो यसले ल।
यसको रिसिभ नै गएको छैन, त राम्रो हाल्छ।
आहा धन्दा ती।
ए ब्याक रहेछ त्यो।
यहाँबाट हान्ने के बाहिरबाट।
यतिको चाहिँमा यतिको हाने त धेरै राम्रो नि दिवी भट्टको त हाम्रो। हिजो नि दिवी भट्ट वान म्यान आर्मी, अस्ति पनि आज पनि त्यस्तै भएर इन्डियासँग पनि त्यस्तै भएको थियो।
रिसिभ चाहिँ पुरा हाई यिनीहरूले आज। आउट यार है।
लकआउट भयो नि।
के भयो अहिले?
लकआउट।
आउट रहेछ।
लकआउट भयो कि उतैपट्टि पायो अन्त।
पुरा जम्यो यहाँ।
डिफेन्ड हेर्नु राम्रो खेलेको नि यार आर्मी।
त्यही छ।
जिरो हान्दै।
बबाल खेले हौ आर्मी, बबाल खेले हो।
रिसिभ त
रिसिभ चाहिँ राम्रो छ। छ्या।
दुर्गाले अलिक सक्दैनन् कि भित्र आयो भने तिनी अलिक गाह्रो हुन्छ क्या उनीलाई।
उमेर पनि भयो, 32-33 वर्ष भयो होला।
धेरै भयो, धेरै। विष्णु बिचरालाई हालेर क्या।
होला जस्तो लाग्दैन।
जम्यो होइन गेम त।
गेम त बब्बाल जम्यो नि, यति हो क्या चाहेको।
त्यो चाहिँ रिसा रहेछ मान्छेलाई। यसको लास्ट वार्निङ हो अब।
अहिले फेरि खायो।
कन्फ्युज पनि गरी उसो नि होइन
होइन क्या अघि
ए अघि त लास्ट रहेछ त, त्यही भएर त चुपाउँदैछ त अहिले।
उस भयो क्या। मुराल त डोमिनेटै गर्छन् क्या यस्तो खेलाउने बेला त कडा हुन्छन् क्या त। अरूलाई फेरि एकदम नर्मल हो।
गेममा त हुनैपर्छ क्या, नत्र त
बेस्ट लाग्छ मलाई चाहिँ तलसिंह दाईको चाहिँ बेस्ट।
पुलिसको हो क्या? ए यो आएको त उसो यार, पुलिसको हो।
छ्या कट्यो रहेछ कट्नु।
यो डिफेन्स कस्तो लिएको आमा।
सबैलाई
आज त धेरै राम्रो खेल्यो आज।
डेन्जर हो कि हान्यो भने पहिल्यैबाट हान्यो यार, त्यसले त कम देखाएको।
यसको सिधा बल घ्याप कि घ्याप गर्छ।
कबड्डी हान्ने केटाहरूको छैन। कस्तो देखाएको बाहिरबाट नि हान्यो। मान्छेहरू न कस्तो आउँछ त फेरि सानो छ नेटै नआएको लाग्छ त्यो।
मानबारमै भएको आर्मीलाई अझै हल्लाउन गाह्रै हुन्थ्यो।
अँ छ्या
थियो क्या बिचरा
मानबहादुर गएपछि त पुलिसको सेट भयो नि त्यो।
कन्फिडेन्सै छैन।
हेर्नु त्यति बाहिर नमिले पनि कति पावर जान्छ कि।
त्यस्तो गरिदिन्छ त्यसले अघि नैबाट डिफेन्समा नि हाने त्यसले स्योर छैन। आफै ढल्यो। के भन्ने त्यो गरेको अघि नैबाट खान्थ्यो कि पुलिसले चेकमा हाने माछाहरू।
कटेको थिएन होला अहिले।
जालीमै रहेछ।
भाषा मिल्दैन यिनीहरूको।
अनि बिचरा यसो यसो गरेर त यसो यसो गरेर यिनीहरू अरूको होला नि।
मान्छे अलिअलि आयो बल्ल।
आउँछन् क्या।
अहिले भिड भयो।
अर्को गेममा धेरै हुन्छ।
त्यसले बिगाऱ्यो कि गिरायो।
नि जम्प सर्भिस हान्न पर्ने हो, हानेनन् के?
यो त हरि हजुरको एकदम राम्रो होइन।
प्रत्येक सर्भिस ढले कि मिठो हो तर ढल्ने कि केटाहरू।
अनि ठाउँको ठाउँ यस्तो काटेर हामी त सर्भिस खेल्छौँ भने त सन्जुको नि नेपालमा सबभन्दा।
मजा आएको छैन, हेर्न मजा आएको छैन।
हँ? गेम राम्रो यत्तिको भएपछि चाहिँ 400 रुपियाँ चाहिँ काम भयो।
यतिको भएपछि मजा आउँछ। त्यो सर्भिस यिनीहरूले कडा हान्यो कि। भट्ट सरले पनि जम्प सर्भिस हान्नु परिरहेको हाने।
मान्छे नि बलिसकेर भित्रबाट हान, बाहिरबाट हान, पछाडिबाट हान होइन।
ए एउटा छोडिदियो क्या चेक एउटामा हान्दैन। दुईटा चेक त छैन। ए ढल्यो।
पाइन्छ क्या त।
हो र।
होल्ड नभयो भने।
ए त्यो हातमै लगाएर खिच्दिन पाइयो, समातेर खिच्न पाइएन, एकछिन लतार्न पाइयो। के भयो त लतारे खाने यार।
पाइन्छ नि अहिले।
लतारे।
ल भनेको हेरिस् भने कि के हो? यताको आर्मीको लिफ्टरको चाहिँ अब चेक पनि राम्रो छ होइन।
यसलाई लिफ्ट मिलेन कि विष्णु।
5 नम्बर धेरै राम्रो। 11 नम्बर, 6 नम्बर चल्यो दुइटै हैन? त्यही लम्बु लक्की हो क्या आर्मीको त्यो।
अनि
कुन चाहिँ झार्नु?
15।
त्यो शरण सामरी होइन? त्यसले सिधा हान्छ, त्यसको बलक लगाएर झ्याप्पै फस्छ क्या।
कुन चाहिँ हो?
ऊ त उताको छेउको छ आर्मीको।
चेक छोडिरहेको यार।
पर जान्छ।
त्यो बल त पुस्छ।
चेन्ज भयो नत्र भने यिनीहरू अगाडि जान्छ अब।
यो बल दिदीले भएको यस्तो दामी हान्छ। पानी पर्ने छ भाइ।
16 कि 18, 18 19।
18-19 पनि भेट्टाइसक्यो नि। 11-15 कति थियो।
यल्लाहरूले चाहिँ लिगलाई यस्तो खेलेको छैन, पनि हान्यो।
रिसिभ भएन।
चेन्ज खेल भनेर के कोच हो त्यो, आर्मीको कोच रहेछ होइन?
छ्या, कोही जाने त्यस्तो सिम्पल बल।
यो चेन्ज हान्यो भने केही गर्छ केटाहरूले, नभए गाह्रो भइहाल्छ। उसले बिगार्नु।
यो त रिप्ले हानिदिनु पर्छ यार। यस्तो हातै नपरेको कि।
होइन, यस्तो भयो, सिधा बल फालिदियो, बढेन क्या।
यत्रो अङ्क लिड यार।
चढिहाल्यो नि। त्यो बलै चाहिँ अहिले यो हान्यो भने हान्यो, हानेन भने गयो होला।
यस्तो सिम्पल बल हान्छ उसले, उठाउने डिफेन्स। डिफेन्स चाहिँ के हो के हो?
हारे अब। 20 पनि पुगेन।
बराबर त बनाए। कति होचो फाल्दै फाल्दै।
ए आउट।
थुक्क मासाला। यस्तो नम्बर दिए।
सर्भिसले खान्छ हेर्नु न।
यस्तोलाई चाहिने यस्तो सर्भिस हुन्छ। ए
पुरा ढल्यो नि हेर्नु न 10।
यही हो अब चान्स। छिर्न त छेकै हो नि।
यसो त
ल्यायो यार।
ए त्यो क्विक हेर्नु, तिनले देखेर गयो
साथी कडा हुँदैछ गेम।
अब हारे। ए हुन्न क्या त अब
मिठो गल्ती भयो नि भयो।
केटाहरू चाहिँ ल थर्डमा लड्ने भयो भोलि एपिएफसँग। एपिएफलाई त जित्छ नि यिनीहरूले।
होइन, अझै छ त एक गेम।
जित्छ नि। एपिएफ
एकछिनको त्यहाँ कम हुन्छ। तेस्रो पनि बबालै छ कि फर्स्ट त।
यो पनि चाहिँ टिभीले उठाउँछ जस्तो लाग्छ मलाई।
सेकेन्ड।
फर्स्ट के।
खै
त्यो पाँचको र यसको त सर्भिसै खतरा रहेछ कि।
छ नि, नहानेर हो कि अघि त त्यसले त खतरा हान्छ। सुरु सुरुमा हान्दै हान्थेन, पछाडि हान्यो कि।
यहाँ हुन्छ कहाँ हान्ने भन्ने कुरा।
छातीमा हाने होइन? लाउरे हो के हो?
लाउरे हो नि।
लाउरे हो।
आर्मी हो।
जबमै छ कि इन्डियाको लाउरे हो? यो गेम खेलेर जाने होला अब। लामो टाइम बसेको पछाडि।
है?
हँ?
अहिले आर्मी त यस्तो खेल्छ काम।
कसले हानेको? 11 नम्बरले हानेको नि? 11 नम्बरले हानेको नि?
होइन।
डह्रो हाने यार।
ए अँ।
त्यो स्टिकभन्दा बाहिरबाट हानेर तिमीले के के भन्दै थियो अघि त्यहाँ? स्टिकबाट बाहिर त होइन।
सरी हजुर।
हान्छ यार खल्लो। अघि पनि त्यसले जिताएको होइन? यसलाई पनि छातीमा लाग्यो होइन? रिक्स हुने।
हानाहान भयो दुईतिरको, हँ?
सर्भिस पठाए माथि नै हाल्छ।
अस्ति उहाँ मणिमुकुन्दमा त्यो पुलिसको चाहिँ रबिन चन्दलाई अनुहारमा लगायो है, त्यो हाने यार हाम्रो। तर यिनीहरू त अब उमेर अनुसार। जोगिनै गाह्रो छ।
यहाँ हेर्नु यहाँ। गाह्रो छ, गाह्रो।
सातजना भयो भित्र आयो क्या। सातजना भयो भित्र आयो। भित्रै त छिर्ने होइन नि त यार। घेरामा टेक्यो होला क्या पक्का।
सेटै मिलेन नि त्यो।
9-7 होइन र, 5-7।
त्यो त्यहाँबाट यत्तिकै जाने थियो, बल नउठाइकन त्यो।
यसको त एउटा कि दुईटा चेक लाग्यो, लागेको छैन।
यस्तो राम्रो खेलाडीलाई बाहिर राखेर सर्भिसमा क्या मिठो हानिरहेको भाइ।
लकी नम्बर आयो अहिले। गेम त 5मै जान्छ या हो।
मजा आयो होइन?
हिजोको गेम पनि हेर्नु पहिला त ठिकै थियो।
सर्भिस मिठो हानेको क्या नि, मिठो।
ब्लक नगर्दा यहीँ खस्छ नि, के ब्लक नगर्दा यहीँ खस्छ, बिचमै खस्छ नि। कहाँ थाप्न सक्छ त्यस्तो बल? थापे पनि कहाँ जान्छ, कहाँ जान्छ। कम पावर छ त नि।
रेफ्री कामै नगर्ने छ भनेको थियो आफ्नो साथीलाई।
चेक त छ क्या हो बिचरा, के हो त? यो केटा धेरै राम्रो छ, यसको भविष्य चाहिँ छ। भलिबलमा। कहाँको रहेछ कुन्नि? गोरा भनेपछि।
सुदूरपश्चिमतिर कताको अरे? बलै मिलेन।
लास्ट लास्टमा गएपछि।
तर अस्ति इन्डियासँग कति कमजोर खेले जस्तो लाग्यो मलाई है।
हो नि त।
यो त यस्तो राम्रो खेल्यो यिनीहरूसँग फेरि।
छि, यस्तो हुन्छ कि।
ईश्वर जस्तो, ईश्वर नभएको कोही ईश्वर थापा के आर्मीको लिब्रो।
त्यहाँ पनि गर्नु पर्यो, त्यहाँ लड्छ अब यार।
त्यता पछाडि होइन?
त्यहाँ त लरक्कै जाने। के भयो नि? ओभरल्याप त होइन, के भयो?
त्यस्तो नगर भनेको।
लिफ्टरलाई हान्यो होइन अहिले?
गेम त भयो आज।
के गर्ने? एउटा लयमा गइरहेको थियो गेम।
दुर्गा खड्का पनि हाइलाइटै भयो। एउटा मिस्टेक भयो यसको सर्भिस। मुड्कीले दियो आज। अहिले मुड्कीले उडाइदियो।
चेन्ज गराउने, फेरि नम्बर ल्याउने। अहिले पनि यसको सर्भिस हेर कहाँ गएर बस्छ है, उहाँको मान्छे हेर न। ल, उताबाट उहाँ आएर हान्छ नि, हेर न। अँ त नि। पाँच गेम हुन्छ कि जस्तो जस्तो भयो।
होइन,
यो पाँच गेममा गयो भने आर्मीले जित्न पनि सक्छ, उताकै ग्राउन्डमा पनि। ए,
नाम।
क्याप्टेन डिबीले खतरा गरेछ।
पाउँछ क्या?
चेन्ज।
यसले पछाडि हान्छ, पछाडि दिन्छ हेर है। पछाडि।
प्रेसरमा छ, जालीमा जाने पनि सक्छ।
जालीमै हान्नु।
ओमानले जितेको छ है।